चाणक्य नीतिको चतुर्थो अध्याय सुरु गर्छु म। चौथो अध्यायको पहिलो श्लोक छ, आयुः कर्मं च वित्तं च विद्यां निधनमेव च पञ्चैतानि हिसृज्यन्ते गर्भस्थस्यैव देहिनः। यो निश्चित छ कि आयु, कर्म, धन, विद्या र मरण यी पाँच चिज जब जीव गर्भमा नै रहन्छ त्यति बेलादेखि नै लेखिदिएको हुन्छ। साधुभ्यस्ते निवर्तन्ते पुत्राः मित्राणि बान्धवाः ये च तैः सह गन्तारस तद्धर्मात् सुकृतं कुलम। पुत्र, मित्र, बन्धु यी साधु सज्जनदेखि निवृत्त हुन्छन् र जसले यिनको सेवन गर्छ उसका पुण्यले उसका कुल सुकृत हुन्छन्। दर्शन ध्यान संस्पर्शैर मत्स्य कुर्मी च पक्षिणी शिशुं पालयति नित्यं तथा सज्जन सङ्गति। माछो, कछुवा र पन्छी यी दर्शन, ध्यान र स्पर्शले जस्तै केटाकेटीहरूलाई सधैँभरि पाल्दछन्, त्यस्तै नै सज्जनहरूको सङ्गतिले गर्दछ। यावत् स्वास्थ्यो व्ययं देहो यावन मृत्युश्च दूरतः तावदात्महितं कुर्यात् प्राणान्ते किं करिष्यति। जबसम्म यो शरीर निरोग छ र जहिलेसम्म मृत्यु टाढा छ त्यति बेरसम्म पुण्य आदि गर्नु उचित छ। जब प्राणको अन्त्य भएपछि कसले के गर्छ र कसले के गर्न सक्छ? कामधेनु गुणा विद्या ह्यकाले फलदायिनी प्रवासे मातृसदृशी विद्या गुप्तधनं स्मृतम्। विद्यामा कामधेनुको समान गुण छ, यसकारण अकालमा फल दिन्छ, विदेशमा माताले समान स्नेह दिन्छ, त्यसैले विद्यालाई गुप्तधन भनिएको छ। एकोपि गुणवान पुत्रो निर्गुणैश्च शतैर्वरः एकश्चन्द्रस्तमोहन्ति न च ताराः सहस्रशः। एउटा मात्र गुणी पुत्र श्रेष्ठ छ, हजारौँ गुण रहितले युक्त भएको पुत्रहरू भएर त्यसले कुनै उचित राम्रो फल दिन सक्दैन। जस्तै एउटै चन्द्रमाले अन्धकारलाई नष्ट गरिदिन्छ, सहस्त्र ताराले होइन। मूर्खश्चिरायुर्जितोपि तस्माज्जातमृतो वरः मृतस्तु चाल्पदुःखाय यावज्जीवं जडी दहेत्। मूर्ख जातक चिरञ्जीवी हुनुभन्दा उत्पन्न हुनासाथ जो मरिगयो त्यो श्रेष्ठ छ। यसको कारण यो हो कि मरेको व्यक्तिले थोरै समयको लागि मात्रै दुःखको कारण बन्दछ, तर मूर्ख जबसम्म जिउँदो रहन्छ तबसम्म यो शरीरलाई जलाइरहन्छ, दुःख दिइरहन्छ। कुग्रामवासः कुलहीन सेवा कुभोजनं क्रोधमुखी च भार्या पुत्रश्च मूर्खोर्विधवा च कन्या विदाग्निनाशट दहते शरीरम। नराम्रो गाउँको बास, निज कुलको सेवा, कुभोजन, झगडा गर्ने स्त्री, मूर्ख पुत्र, विधवा छोरी, यी छ कुराहरूले बिना अग्निले नै शरीरलाई जलाउँदछन्। किं तया क्रियते धेन्वा या न दुग्धी न गर्भिणी कुर्तः पुत्रेण जातेन यो न विद्वान न भक्तिमान। त्यस्तो गाईबाट हामीहरूले केही पनि लाभ प्राप्त गर्न सक्दैनौँ जसले न दुध दिन्छ न गर्भिणी हुन्छ, र त्यस्तो पुत्र भएर के काम, त्यसको के लाभ जो न विद्वान छ न भगवानको भक्ति छ, भगवानको भक्त छ। संसार तापदग्धानां त्रयो विश्रान्ति हेतवः अपत्यञ्च कलत्रञ्च सतां सङ्गतिरेव च। संसारका तापले जलिरहेका पुरुषहरूको विश्रामको हेतु तीनवटा छन्, पुत्र, स्त्री र सज्जनहरूको सङ्गति। सकृज्जल्पन्ति राजानः सकृज्जल्पन्ति पण्डिताः सकृत कन्याः प्रदीयन्ते त्रिण्डैतानि सकृत सकृत। राजाहरूले एकपल्ट मात्र आज्ञा दिन्छन्, विद्वानहरू एकपल्ट मात्र बोल्दछन्, कन्याको दान एकपल्ट मात्र हुन्छ। यी तिनै कुरा केवल एकपल्ट मात्र हुन्छन्। एकाकिना तपो द्वाभ्यं पठनं गायनं त्रिभिः चतुर्भिर्गमनं क्षेत्रं पञ्चभिर्बहुभिरणम्। एक्लै तपस्या गर्नु, तप गर्नु, दुईजना मिलेर पढ्नु, अध्ययन गर्नु, तीनजना मिलेर गाना गाउनु, चारजना मिलेर बाटो हिँड्नु, पाँचजना मिलेर खेती गर्नु र धेरैजना भएर युद्ध लड्नु चाहिँ राम्रो हुन्छ, उचित हुन्छ, फलदायी हुन्छ। सा भार्याया सुचिरदक्षा, सा भार्याया पतिव्रता, सा भार्याया पतिप्रीता, सा भार्या सत्यवादिना। त्यही पत्नी हो जो पवित्र चतुर छ, त्यही स्त्री हो जो पतिव्रता छ, त्यही पत्नी हो जसमा पतिको प्रीति छ, त्यही भार्या हो जो साँचो बोल्दछ, अर्थात् दान मान पालन पोषणको लागि योग्य छ। अपुत्रस्य गृहं शून्यं दिशः शून्यस्त्व बान्धवाः मूर्खस्य हृदयं शून्यं सर्वशून्यं दरिद्रता। अपुत्रको घर शून्य हुन्छ, बन्धु नहुनेको दिशा शून्य हुन्छ, मूर्खको हृदय शून्य हुन्छ। सबैभन्दा शून्य त दरिद्रता हो। अनभ्यासे विषम शास्त्रम अजीर्णे भोजनम विषम दरिद्रस्य विषम गोष्ठी वृद्धस्य तरुणे विषम। बिना अभ्यासले विद्या विष हुन्छ, अजीर्णमा भोजन विष हुन्छ, दरिद्रहरूको सभा विष समान हुन्छ र वृद्धहरूलाई युवती विष जत्तिकै हुन्छ। त्यजित धर्म दयाहीनम विद्याहीनम गुरुम त्यजित, त्यजित क्रोधमुखीं भार्या निस्नेहान बान्धवां त्यजित। दयारहित धर्मलाई छाडिदिनु उचित हुन्छ, विद्याहीन गुरुलाई त्याग गर्नु उचित हुन्छ। जसका मुखबाट क्रोध प्रकट हुन्छ यस्तो व्यक्तिलाई अलग गरिदिनु राम्रो हुन्छ, उचित हुन्छ र प्रीति नभएका बन्धुहरूको बान्धवहरूको त्याग गर्नु उचित हुन्छ। अध्वा जरा मनुष्याणाम वाजिनाम बन्धनम जरा अमैथुनम जरा स्त्रीणाम वस्त्राणाम मातवो जरा। मनुष्यलाई जति हिँडिन्छ त्यो बाटोले चाहिँ बुढौलीपन लिएर आइदिन्छ। घोडालाई बाँधिराख्यो भनेदेखि छिट्टै बुढौलीपन आउँछ। स्त्रीहरूलाई अमैथुनका कारणले बुढापा देखाउँछ छिट्टै र कपडालाई जति घाममा सुकायो त्यसले वृद्धता लिएर आउँछ, अर्थात् जीर्ण हुन्छ। कः कालः कानि मित्राणि को देशः को व्ययागमौ कस्याहं का च मे शक्ति रीतिचिन्त्यं मुहुर्मुहुः। कुन समयमा के गर्नुपर्छ, मित्र कुन हो, देश कुन हो, लाभ हानि के भइरहेको छ, कसको म हुँ, ममा के शक्ति छ, यी सबै विचार गर्न योग्य छन्। यो बारम्बार चिन्तन गर्न योग्य छ, यो मनन गर्न योग्य छ। अग्निर्देवो द्विजातीनां मुनीनां हृदि दैवतम प्रतिमा स्वल्पबुद्धिनां सर्वत्र समदर्शिनां। ब्राह्मण, क्षत्रिय, वैश्य यिनका देवता अग्नि हुन्। मुनिहरूका हृदयमा देवता बस्दछन्। अल्पबुद्धि भएकालाई मूर्तिहरूमा र समदर्शीहरूलाई सबै स्थानमा देवता बस्दछन्। 19वटा श्लोकले युक्त भएको यो चौथो अध्याय चाणक्य नीतिको समाप्त भएको छ।